7वटा मूलको पानी मिसाउनु बित्तिकै त्यो साल्पा पोखरीको पानी बराबर हुँदो रहेछ।
हजुर।
सेकुवाहरू चाहिँ नि अपाच्य कामहरू नगरिदिनको म विनम्र आग्रह गर्न चाहन्छु।
यो भित्र आएर पिकनिक खाने चाहिँ यसरी सेकुवाहरू पोलिदिने होइन। अनि अब यो भित्र चाहिँ अनेकका यस्ता खालको चाहिँ गतिविधिहरू पवित्र ठाउँमा होइन यस्तो कामहरू गर्नु मिल्दैन।
सेवा सेवा नै सम्पूर्णमा नमस्कार। स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। सो अहिले पनि म सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइसकेको छु र यहाँ देख्न सकिन्छ बाइक। यो बाइक चाहिँ लगभग लगभग नवीन दाईको होला, नवीन दाई आइसक्नु भएको जस्तो छ। सो म अब भने अगाडितिर बढेँ है त आजको अपडेट हजुरहरूको लागि।
सुनसरी जिल्ला किराँत राई यायोखाको अध्यक्ष राजेन्द्र राई दाजु आइपुग्नु भएको छ यहाँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमै। सो नमस्ते दाजु, हजुरकै मुखबाट हजुरकै आवाजमा जाओस्, यहाँ चाहिँ जति पनि घुम्न आउने मानिसहरूले चाहिँ सुम्निमा पारुहाङको वरिपरि बसेर यही ठाउँमै नजिकै बसेर चाहिँ सेकुवा पोल्ने, बाहिरबाट खानेकुराहरू ल्याएर चाहिँ यहाँ फोहोर फ्याल्ने जस्ता कामहरू भइरहेछ। र यहाँनिर यो हाम्रो सुम्निमा पारुहाङलाई जति पनि बार बारिएको छ यो बारहरू भत्काउने र माथि चढेर चाहिँ हेर्ने अनि यो बार भत्काएर भेटी तान्ने काम जस्ता कामहरू भइरहेछ। हजुरले भनिदिनुहोस् न, बाहिरबाट आउनुहुने जति पनि हाम्रो घुम्न आउनेहरू मानिसहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सेकुवाहरू पोल्न मिल्ने, बसेर खान मिल्ने होइन, यो एरियामा मिल्छ कि मिल्दैन, कतापट्टि मिल्छ र कतिको कुरा आइरहेछ कि यहाँ बोर्डहरू राखिएको छैन?
प्रश्नलाई साह्रै राम्रो आम सर्वसाधारणहरूको जिज्ञासा मेट्ने गरी तपाईँको प्रश्न आएको छ र यो चाहिँ विश्वको ओन्ली वान नम्बर वान सुम्निमा पारुहाङ प्रतिमा बन्ने स्थल धरान 20 चिन्डो डाँडा बाबु डाँडा। हामीले यहाँनिर मङ्सिर 9 गते साल्पा सिलिचोङमा गएर पानी माटो ढुङ्गा लिएर मेयर साहबको बलीबाट शिलान्यास गरेका छौँ। त्यसले गर्दाखेरि यहाँ अब हिजो चाहिँ तपाईँको धरान दृश्य अवलोकन गर्न, घुम्न, मनोरञ्जन गर्न आउनुहुन्थ्यो। अब चाहिँ यसलाई चाहिँ हामीले विश्वको ध्यान केन्द्रित हुने ठाउँ बनाएका छौँ। यो चाहिँ एउटा ठुलो आस्थाको केन्द्रको रूपमा हामी रूपान्तरण गर्नको निमित्त हामी अग्रसर छौँ। त्यो हिसाबले यहाँ शिलान्यास भइसकेको हुनाले म आम सर्वसाधारण के भन्छु भने यसको वरिपरि चाहिँ तपाईँहरूले सेकुवाहरू पोलेर नखाइदिनु होला अनुरोध। यो चोखोनितो स्थान हो। अब हामी साल्पा सिलिचुङ जानु सक्नेले त साल्पा सिलिचुङ जानु सक्छौँ, तर जानु नसक्नेले पनि यहाँ चाहिँ आएर दर्शन गरेपछि कम्तीमा साल्पा सिलिचुङ पुग्यो सो सर। किनभने साल्पाको पानी तपाईँको त्यहाँबाट ल्याइसकेपछि सातवटा मूलको पानी मिसाउनु बित्तिकै त्यो साल्पा पोखरीको पानी बराबर हुँदो रहेछ।
हजुर।
त्यसरी हामीले त्यो विधि अप्नाएर यहाँनिर पानी लिएर चाहिँ उ गरेको छौँ, चोखाएको छौँ, सिलिचुङको ढुङ्गा र माटो लिएर आएको छौँ। त्यसले गर्दाखेरि अब यो हाम्रो आस्थाको केन्द्र निर्माण स्थल वरिपरि चाहिँ तपाईँहरूले सेकुवाहरू चाहिँ नि अपाच्य कामहरू नगरिदिनको म विनम्र आग्रह गर्न चाहन्छु। र अब हामी आम सर्वसाधारण जिज्ञासा यहाँनिर बोर्ड राखिदिए भए हामी अवेरनेस हुन्थ्यौँ होइन, भन्नु चाहिँ हामी तुरुन्तै यहाँ बोर्ड ल्याउँछौँ। र यहाँनिर यो चाहिँ अब यो देखिराख्नु भएको छ, यहाँ चाहिँ शिलान्यास गर्ने स्थल हो। यहाँ चढेको भेटीहरू चाहिँ तपाईँहरूले नलगिदिनुहोस् होइन, किन भन्दाखेरि हामीले त्यो सानोतिनोमा लोभ गर्नु हुँदैन। यो चाहिँ एउटा मान्छेले आस्थाको रूपमा चढाएको कुराले भोलि तपाईँलाई पिरोल्न सक्छ होइन, तपाईँको परिवारमा हान्ती हुनसक्छ, त्यसको जिम्मेवार फेरि तपाईँ स्वयं आफै हुनुहुन्छ। त्यसले गर्दाखेरि सानोतिनो कुरामा नलोभिदिनुहोस्। यसलाई हामीले स्थानीयवासी हामी जो जो आउँछौँ बरु सफा गरौँ। यहाँ भएका अरू चिजहरू कहीँ जस्तै यहाँ बोराहरू तपाईँहरूले राखिदिनु भएको छ, यहाँ बोरामा होइन फोहोर मैला राखिदिनुहोस्।
हजुर।
र अब यो स्थान अब हामी बन्ने क्रममा छौँ। नबन्जेलसम्म अब चाहिँ केही आउने साथीहरू भाइहरू युवाहरू यहाँ बसेर धरान रमित हेर्दै चाहिँ नि होइन आफूलाई आफ्नो मनले रुचाएको चिजहरू खानुहुन्छ भने त्यसलाई हामीले एउटा निश्चित ठाउँमा हामी तोकिदिन्छौँ। त्यति दिनसम्म त। तर यो एरियाभित्र चाहिँ नगरिदिनुहोस्।
हजुर।
यो एरिया चाहिँ अब हामीले जहाँसम्म छौँ यहाँ चाहिँ नगरिदिनुहोस्। अब त्यसको लागि अब हामीले यता तलतिर हामी केही ठाउँ चाहिँ अब यो पूर्ण रूपमा नबन्जेलसम्म यसलाई यो निषेधित क्षेत्र नबन्जेलसम्म चाहिँ हामीले एउटा ठाउँमा बोट राखेर आम सर्वसाधारणको लागि बसेर खानेसम्म बनाउन सक्छौँ।
ल त्यो
तर यो जुन हामीले गरेको शिलान्यास गरेको एरियामा चाहिँ नगरिदिनु म विनम्र आग्रह गर्न चाहन्छु।
कतिपय मान्छेले त सम्बन्धित मान्छे नै होइन, तैँले किन यसरी बोलिराखेको छस्, चाहिँ मलाई गाली गरिरहेछ क्या, त्यस्तो मान्छेहरूलाई के भन्नुहुन्छ?
झरना बहिनी, दिपेनजीहरू यहाँ उहाँहरू त झन् यहाँको स्थानीयवासी होला, यहाँबाट उहाँहरू अर्को ठाउँमा सर्नुभयो होला, तर यहाँको पहिलो चाहिँ तपाईँहरू नै हो। तपाईँहरू नभएको भए यो त हुँदैन थियो। त्यसले गर्दाखेरि यो भोलि बनिसकेपछि पनि यसको संरक्षण गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ तपाईँहरूको ठुलो हात हुन्छ। त्यसले गर्दाखेरि यहाँ हामी सबै संरक्षक हौँ, सबै हामी यहाँको निर्माणकर्ता हौँ, सबै हामी यहाँको रेखदेखकर्ता हौँ। त्यसले गर्दाखेरि त्यो आक्षेप लगाउनु हुँदैन। अझै विशेष तपाईँहरूले माथि तपाईँहरू त्यहाँ त रैथाने हो होइन, तिनौँ चारौँ पाँचौँ पुस्ता बिताइसकेको जुन तपाईँहरूले नै अब सुरुमा चाहिँ हामी सुम्निमा पारुहाङ प्रतिमा बनाउँछौँ भनेर प्रस्ताव लिएर म आउँदाखेरि सबैभन्दा बढी उत्साहित हुने तपाईँहरू हुनुहुन्छ होइन।
हो हो।
तपाईँहरूको भूमिका ठुलो छ। आज हामी यो सफलता प्राप्तमा गर्नुमा तपाईँहरूको पनि ठुलो, सबैभन्दा ठुलो ऊ छ। त्यसले गर्दाखेरि त्यो लान्छना आक्षेप लाउनु सही होइन होइन। झरना राई, दिपेन राई, प्रेम राई, जीवन राई, सुजेन्द्र तामाङ, जीवन तामाङ, सुजेन्द्र तामाङ, लक्ष्मी तामाङ, सबै यहाँको चाहिँ उहाँहरू संरक्षक हो, यहाँ सबै हर्ताकर्ता हो होइन। त्यसले गर्दाखेरि तपाईँहरू नभएको भए त यो त अहिले यस्तो बन्थ्यो त, हुँदैन थियो नि त। त्यसले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, कसैले कसैलाई आक्षेप लाउनु हुँदैन। यो ठाउँ चाहिँ सबैले संरक्षण गर्ने हो, तपाईँको दायित्व हो, यहाँ घुम्न आउनेहरूको पनि दायित्व हो, अनि त्यहाँनिर विदेशमा बसेर हेरिराख्नु हुने दायित्व, सबै हाम्रो दायित्व महसुस गऱ्यौँ भने यो हाम्रो निर्माण स्थल पवित्र हुन्छ, चोखो तरिकाले हामी निर्माण गरेर सम्पन्न गर्छौँ। हामी सबैको, अघि मैले भनिसकेको छु, तपाईँ त झन् यहाँको स्थानीयवासी भएको हुनाले तपाईँको पहिलो प्राथमिकता रहनुपर्छ र त्यो तपाईँले भूमिका खेल्नु भएको म धन्यवाद पनि दिन चाहन्छु।
हो।
जुन तपाईँले यहाँनिर सेकुवा पोलेर खाँदै गर्दाखेरिको जुन तपाईँले सचेतना भिडियो बनाउनु भयो, त्यसलाई चाहिँ तपाईँको लाखौँ, तपाईँको 2 लाख 2.5 लाखभन्दा बढीले हेरिसक्नु भएको छ। त्यो किन त भन्दाखेरि हाम्रो मान्छेहरू अटेन्सन छ, सचेत छन्, के हुँदैछ कसो हुँदैछ होइन भनेर जुन तपाईँले चाहिँ जुन अब सचेतनामूलक भिडियो कन्टेन्ट बनाउनु भयो, त्यसको लागि पनि मेरो व्यक्तिगत तर्फबाट, किराँत यहाँका सुनसरी जिल्लाको अध्यक्षको तर्फबाट, सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको उपाध्यक्षको तर्फबाट म तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तै यस्तै अझै बनाएर अगाडि बढ्नुहोस्। धन्यवाद।
हस्, हुन्छ, हस्, धन्यवाद दाजु।
धन्यवाद।
दाजु सेवा, आज हाम्रो नवीन दाई पनि आइपुग्नु भएको छ।
सेवा बहिनी।
सुम्निमा पारुहाङको प्रतिमा शिलान्यासभन्दा अगाडि यहाँ जति पनि रहेको थियो संरचनाहरू, यो ठाउँको संरचनाहरू हटाउनुमा चाहिँ नवीन दाईको ठुलो हात छ कि उहाँको लिडरसिपमा सयौँको सङ्ख्यामा श्रमदाताहरूले आउनुभयो र उहाँहरूले यहाँको संरचनाहरू हटाउन मद्दत गर्नुभएको थियो।
विशेष गरी मौला सिंह दाई पनि अब उहाँ चाहिँ ढुक्कसँगै आएर उहाँको बस्ने ठाउँ ऊ यहाँनिर बिचरा है सेक्रेटरी जस्तै बस्नुहुन्छ होइन, दिनभर उहाँ कसैलाई केही भन्नुहुन्न, फोहोर टिपी बस्नुहुन्छ र यहाँ सफा गरिराख्नुहुन्छ। उहाँ दाईलाई पनि धेरै धेरै धन्यवाद। अनि नवीन दाई आइपुग्नु भएको छ आज, 3-4 दिन पछि होला, आउने चाहिँ आउनुहुन्छ होइन, तर तपाईँ र म भेट नभएको मात्र, आफ्नो आफ्नो काम, म बिहान आउँछु तपाईँ दिउँसो आउनुहुन्छ, त्यसरी भइरहेको छ।
आउँछु आउँछु, भेट भएको नभएको चाहिँ
र यहाँ चाहिँ 2-4 दिन अगाडि मैले एउटा भिडियो अपलोड गरेको थिएँ दाजु, त्यसमा चाहिँ यो एरियामै सेकुवा पोल्दै गरेको भाइ बहिनीहरू टाढाबाट आएको रहेछ, उहाँहरूलाई अब थाहा भएन होला।
हजुर, हो हो,
मैले केही कुराहरू राखेको थिएँ उहाँहरूसँग र सम्झाएको थिएँ। त्यही भिडियो मैले अपलोड गर्दाखेरि धेरै मानिसहरूले चाहिँ गाली पनि गरेको छ र धेरै मानिसहरूले के भनेको छ भने त्यही भिडियोको कमेन्टमा चाहिँ कि चाहिँ त्यहाँ बोर्ड राख्नु पर्यो कि चाहिँ फोहोरको डस्टबिनहरू राख्नु पर्यो भन्ने खालको कमेन्टहरू पनि आएको छ।
हजुर हजुर हजुर।
र यो एरियामा चाहिँ कहाँसम्म चाहिँ पिकनिक खानेहरू बस्न मिल्ने र यहाँ आउँदाखेरि चाहिँ उनीहरूले के के गर्न हुने के के गर्न नहुने यो कुराहरू अलिकति राखिदिनुहोस् न।
यस्तो छ बहिनी, यो चाहिँ एउटा हाम्रो मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा, उहाँको योजनामा बन्दै गरेको यो सुम्निमा पारुहाङ प्रतिमा स्थल प्रतिमा जुन छ बन्दै गरेको ठाउँमा चाहिँ हैन, यो पवित्र स्थलमा चाहिँ यो भित्र आएर पिकनिक खाने चाहिँ यसरी सेकुवाहरू पोलिदिने हैन, अनि अब यो भित्र चाहिँ अनेकका यस्ता खालको चाहिँ गतिविधिहरू सकेसम्म नगरिदिनु म चाहिँ अनुरोध गर्दछु, किनभने यो पवित्र ठाउँमा हैन यस्तो कामहरू गर्नु मिल्दैन हैन। हाम्रो मेयर साहबले नै भनिसक्नु भएको छ हैन, र सबैलाई थाहा पनि छ, थाहा पनि हुनुपर्ने हो यो कुराहरू, किनभने यो पवित्र स्थानभित्र चाहिँ यसरी चाहिँ हैन आगो फुकेर चाहिँ कोइला के अरे जलाएर सेकुवा पोल्ने अनि के अरे भनौँ अल्कोहलहरू चाहिँ पिएर दुनियाँ यो दिवाना गर्ने यस्ता यो ठाउँ होइन नि त बहिनी। त्यो कारणले उहाँहरूलाई पनि सम्बन्धित व्यक्तिलाई पनि जानकारी त हुनैपर्ने हो। तथापि यहाँ थाहा नहुने जति पनि हुनुहुन्छ होइन, जसले यस्ता कार्यहरू गर्नुभएको छ अस्ति अब चाहिँ थाहा नभएको हिसाबले उहाँहरू सम्पूर्णलाई चाहिँ यो भित्र तत्कालीन चाहिँ हामीले अब यहाँनिर चाहिँ हामीले खान मिल्छ त्यहाँ मिल्दैन भनेर हामीले एरिया छुट्याएको छैनौँ। अहिलेलाई चाहिँ होइन यो एरियाभित्र नै त्यस्तो कार्यहरू चाहिँ नगरिदिनु होला। केही दिन पछाडि हामी होइन चाहिँ हामी छलफल गरेर होइन संस्थागत रूपमा छलफल गरेर यता यो एरियामा चाहिँ खानु मिल्छ है यसरी चाहिँ भनेर चाहिँ हामी त्यो तोक्ने पनि छौँ, एरिया पनि छुट्याउने छौँ होइन। अहिलेलाई बोर्ड राखेको छैनौँ हामी, किनभने हाम्रो सुरुवाती चरण हो यो होइन। तर सुरुवाती फेसमै यसरी चाहिँ जता पाए त्यतै अब यो चाहिँ शिलान्यास गरेको ठाउँ भयो होइन। अस्ति तपाईँको भिडियो देखेँ मैले, यहाँनिर यही शिलान्यास गरेकै छेउमा चाहिँ सेकुवा पोल्दै गरेको थियो होइन भाइहरूले।
हजुर
त्यो एकदमै त्यो गलत हो होइन।
हजुर।
त्यो तपाईँले त्यो भिडियो बनाउनु भयो, त्यसले एकदमै चाहिँ होइन राम्रो मेसेज दिइरहेको छ, किनकि यो ठाउँमा चाहिँ हामी 24 घन्टा बसिराख्न भ्याउँदैनौँ बहिनी होइन। नभ्याएको खण्डमा पनि जस्तै कि अब तपाईँहरूले आएर यसरी रेखदेख गरिदिनुहुन्छ, जस्तै त्यस्ता कार्यहरू भइरहेको चिजहरूले तपाईँले चाहिँ होइन आफ्नो मोबाइल मार्फत चाहिँ क्याप्चर गरिदिनुहुन्छ, त्यसले चाहिँ सन्देश दिइरहेको छ बहिनी, हो यो ठाउँमा चाहिँ यस्तो गर्नु हुँदैन रहेछ है भन्ने चाहिँ सन्देश दिइरहेको छ। त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
र मैले पनि अस्ति यहाँनिर चाहिँ भेटाएको थिएँ होइन, तर मतलब सेकुवा पोलेर खाएर यहाँ चाहिँ फोहोर गरिदिइरहेको थिएँ होइन, अनि रक्सी बियरहरू चुरोटहरू खाएर यतैभरि फोहोरहरू जथाभावी फोहोरहरू फालिरहेको थिएँ। हो त्यही कारणले गर्दा पनि होइन यो ठाउँभित्र चाहिँ यस्ता चाहिँ यो एउटा पवित्र स्थानभित्र चाहिँ कसैले पनि यस्ता कार्यहरू नगरिदिनु होला, मैले चाहिँ यही जानकारी गराउन चाहन्छु।
हस्, हुन्छ दाइ, हस्, धन्यवाद।
हस्, thank you बहिनी, thank you.
Sunsari जिल्ला किराँत राई यायोखाको अध्यक्ष हाम्रो राजेन्द्र दाई र हाम्रो नवीन दाई, उहाँहरू बिहानै आउनुभएको रहेछ। उहाँहरू लाग्नुभयो घरतिर, अब म पनि लाग्ने नै छु। र नवीन दाई चाहिँ यहाँ लगभग लगभग यहाँको बस्तीहरू नहटाउँदैदेखि उहाँ लागि पर्नु भएको यहाँ सुम्निमा पारुहाङको लागि एकदमै धेरै खट्नु भएको छ, खटिराख्नु भएको छ र खटि नै राख्नुहुनेछ भन्ने आशा छ। प्रचार प्रसार गरेकोमा कति छ मेरो तलब? ल यहाँ चाहिँ ठ्याक्कै सुम्निमा पारुहाङको अपोजिट साइडमा ठ्याक्कै सुम्निमा पारुहाङतिर जाने चोकैमा चाहिँ यसरी चाहिँ होटलहरू खाजाघरहरू खुलिएको छ। पहिले पनि थियो तर पनि पहिलेभन्दा धेरै राम्रो अहिले चाहिँ खाजा खान पाइन्छ है। यहाँ टाढा टाढाबाट आउनुहुनेहरूको लागि खानाको पनि व्यवस्था छ। र यहाँ चाहिँ पारुहाङ खाजा घर भनेर चाहिँ माथि बोर्ड पनि देख्न सकिन्छ। र यहाँ चाहिँ अर्डर अनुसार चाहिँ लोकल भालेहरू, लोकल कुखुराहरू, ढेँडोहरू पनि खान पाइन्छ भन्दै म चाहिँ भित्र छिर्छु ल। के के छ हौ? मेरो छोरी नि यहीँ खै त, यही हो ढेँडो, लोकल कुखुरा ढेँडो पनि खान पाइन्छ भनेको छु। पाइन्छ कि पाइँदैन साउनी? पाइन्छ, सबै कुराको सुविधा छ होइन। ल आएर एकचोटि चाखेर जानु होला भन्न चाहन्छु है सबैजना मेरो भ्युवर्सहरू, जतिले सुम्निमा पारुहाङलाई माया गर्नुभएको छ र मैले अपलोड गरेको भिडियो माया गरेर हेरिदिनु भएको छ हजुरहरू सम्पूर्णलाई।